जेठ 31 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1828 गोर्खाली सेनाले भिरकोट गरौँ र पैयुँका राजधानीमा दखल गरेका। विक्रम सम्वत 1842 नेपाल एकीकरणका क्रममा युद्ध नगर्दी अर्घाखाँची अर्घौँ गोर्खाली सेनाको कब्जामा। विक्रम सम्वत 1966 पिता द्रव्यधर र माता ज्ञानलक्ष्मी तुलाधरका 6 मध्ये तेस्रो सन्तानका रूपमा नेपाल भाषा साहित्यकार मोतीलक्ष्मी उपासिकाको काठमाडौँ नियत धुन्छे टोलमा जन्म। मोतीलक्ष्मीका केही कृति। विक्रम सम्वत 2002 पिता गिरिनाथ र माता सीतादेवीका सुपुत्रका रूपमा जलस्रोत विज्ञ द्वारिकानाथ ढुङ्गेलको काठमाडौँको भोटाहिटीमा जन्म। द्वारिकानाथ ढुङ्गेलका केही कृतिहरू निजामती प्रशासनमा कोत पर्व, Nepal a country in transition, उहाँले यो मदन कुमार दाहालसँग लेख्नुभएको, चक्रव्यूहमा नेपालको जलस्रोत, अर्को book the Nepal India water resources relationship challenges, यो चाहिँ द्वारिकानाथ ढुङ्गेल र एसबी पुन दुईजना मिलेर लेख्नुभएको। विक्रम सम्वत 2003 पिता श्रीप्रसाद र माता द्रौपदी देवीका ज्येष्ठ सुपुत्रका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाको डडेलधुराको आशीग्राम 5 रुवाखोलामा जन्म। 2058 सालमा माओवादीले ध्वस्त पारेको शेरबहादुर देउवाको घरको भग्नावशेष। विक्रम सम्वत 2004 नेपाल भारत द्वैत सम्बन्ध स्थापना सन् 1947 जुन 13। विक्रम सम्वत 2013 चीनका लागि नेपाली राजदूत जनरल दमन शमशेर राणाद्वारा चीनका राष्ट्राध्यक्ष माओ सेतुङ समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2014 विश्वेश्वर प्रसाद कोइरालाको अध्यक्षतामा नेपाली काङ्ग्रेसको 23 सदस्यीय कार्यसमिति गठन। विक्रम सम्वत 2043 राष्ट्रिय पञ्चायतबाट प्रधानमन्त्रीमा मरिचमान सिंह श्रेष्ठ निर्वाचित, सरकार असार 2 मा बनेको। मरिचमान सिंह श्रेष्ठ सल्यानको खलङ्गामा जन्म, लखनऊ भारतबाट स्नातक शिक्षा, शिक्षण पेसामा आबद्ध, स्थानीय तह हुँदै राष्ट्रिय पञ्चायतमा 2033देखि 2038 बीच विभिन्न मन्त्री, पञ्चायतकालका छैटौँ प्रधानमन्त्री, प्रधानमन्त्रीभन्दा 46 वर्षको, 46 सालको आन्दोलन चर्केपछि राजीनामा, 2070मा 71 वर्षको उमेरमा निधन। विक्रम सम्वत 2044 प्रजातन्त्र सेनानी कामाख्या देवी बस्नेतको 66 वर्षको उमेरमा निधन। विक्रम सम्वत 2044 नेपाल सरकार र जापान सरकारको संयुक्त लगानीमा निर्मित उदयपुर सिमेन्ट उद्योग लिमिटेडको स्थापना। विक्रम सम्वत 2056 माओवादीद्वारा जाजरकोट लहमा रहेको दङ्गा बेस क्याम्प कब्जा। विक्रम सम्वत 2064 नेपालका लागि संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनद्वारा माओवादी लडाकु र हतियारको दोस्रो चरणको दर्ता तथा प्रमाणीकरण सुरु। विक्रम सम्वत 2068 नेपाल बारुदी सुरुङ मुक्त घोषणा। विक्रम सम्वत 2070 संविधान सभा सदस्यको निर्वाचनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सार्वजनिक। विक्रम सम्वत 2070 एकल महिला सुरक्षा कोष सञ्चालन नियमावली 2070 राजपत्रमा प्रकाशित र कार्यान्वयनमा। विक्रम सम्वत 2073 ताप्लेजुङ जिल्ला मुलुकको 38औं खुला दिशामुक्त जिल्ला घोषित। विक्रम सम्वत 2076 मन्त्री धनीराम डिआर पौडेलको 53 वर्षको उमेरमा हृदयाघातका कारण चितवनमा निधन। धनीराम पौडेल जन्म 2023 कार्तिक 4, दरौँ गाविस, कुन्चेबारी स्याङ्जा, पिता हरिप्रसाद र माता हिमादेवी, 73 भदौदेखि 74 जेठसम्म शिक्षा मन्त्री। विक्रम सम्वत 2076 नेपाल युएई श्रम समझदारी पत्रमा हस्ताक्षर। त्यस सम्बन्धी एउटा दस्तावेज जेनेभामा भएको हस्ताक्षर 14 जुन 2019। विक्रम सम्वत 2077 लिम्पियाधुरा सहितको नेपाली नक्सा प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा अनुमोदन। विक्रम सम्वत 2081 तनहुँ स्थित बन्दीपुर केबुल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको। धन्यवाद।